के तपाईलाई वैदेशिक रोजगारीमा लान्छु भनेर अथवा मलेसियाको लागि चाहिँ फ्री भिसा फ्री टिकटको विज्ञापन गरेर म्यानपावरले तपाईमा ठगी गरेको छ अथवा तपाईलाई चाहिँ विदेश पठाइदिन्छु भन्ने विभिन्न किसिमको प्रब्लमहरू देखाएर चाहिँ तपाईलाई 2 लाख माग्ने, 2.5 लाख माग्ने त्यस्तो चाहिँ म्यानपावरको कोही एजेन्टहरू अथवा त्यस्तो म्यानपावरले तपाईलाई ठगी गर्न खोजिरहेको छ। फ्री भिसा फ्री टिकट मार्फत पठाइदिन्छु भनेर चाहिँ तपाईको पैसा फसेको छ अथवा तपाईको चाहिँ विदेश स्थित चाहिँ तपाईको आफ्नो आफन्तहरू चाहिँ अङ्गभङ्ग भएका छन् अथवा चाहिँ भनेको जस्तो तलब सेलेरी नपाएर चाहिँ तनावमा हुनुहुन्छ भने हामीले हाम्रो गुनासोहरू, हाम्रो समस्याहरू चाहिँ नेपाल सरकार समक्ष कसरी पुर्याउने भन्ने विषयमा आज म तपाईलाई चर्चा गर्न लागिरहेको छु। धेरैजना साथी प्रश्नहरू गरिराख्नु भएको छ र त्यसलाई समाधानको स्वरूप चाहिँ हामीले कसरी अनलाइनबाट उजुरी दर्ता गर्ने भन्ने विषयमा आज म तपाईहरूलाई चाहिँ डिटेल रूपमा यो भिडियोमा बताउनेछु। कृपया यो भिडियो चाहिँ अन्तिमसम्म हेर्ने कष्ट गरिदिनु होला साथीहरू।
www.dofe.gov.np हानेर चाहिँ तपाईँले क्रोममा ठ्याक्कै इन्टर गर्नुभयो भने तपाईँको चाहिँ यो इन्टरफेस देखिन्छ। यो वैदेशिक रोजगारको चाहिँ आधिकारिक वेबसाइट हो। यसमा तपाईँ आइसकेपछि तपाईँले यो माथिको लाइन तपाईँले हेर्दै जानुभयो भने यहाँ विभिन्न किसिमको शीर्षकहरू राखेको छ र यो पल्लो छेउमा तपाईँले उजुरी भन्ने चाहिँ यहाँबाट देख्नु भएको होला। तपाईँले यहाँ उजुरीमा गएर चाहिँ क्लिक गर्नुहोस्। तपाईँको गुनासो उजुरी चाहिँ के सम्बन्धी होइन, तपाईँले यहाँ चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यो चाहिँ फोनमा पनि हुन्छ। यो चाहिँ मलाई अलिक तपाईँलाई देखाउन सजिलो छ भनेर मैले ल्यापटपमा रेकर्डिङ गरिरहेको छु है साथीहरू। र यसमा चाहिँ अब तपाईँले यहाँ दिएको चाहिँ शीर्षकहरू छन्, त्यो शीर्षकहरू मध्येमा चाहिँ तपाईँले छान्नुपर्ने हुन्छ। यहाँ चाहिँ जस्तो पहिलो नम्बरमा वैदेशिक रोजगार सम्बन्धी सोधपुछ पनि तपाईँले गर्न पाउनुहुन्छ। बिमा सम्बन्धी सोधपुछको लागि पनि तपाईँले यहाँ क्वेसनहरू राख्न सक्नुहुन्छ। मनमा लागेका कुराहरू, दुर्घटना परेको सम्बन्धमा पनि छ, तलब नपाएको सम्बन्धमा पनि छ। त्यसपछि प्रधानमन्त्री रोजगार सम्बन्धी सोधपुछ तपाईँले त्यो पनि जिज्ञासा राख्न पाउनुहुन्छ। त्यस्तै गरेर व्यक्ति सम्पर्कमा नरहेको होइन, कुनै व्यक्तिलाई तपाईँलाई ढाँट्यो अथवा म्यानपावर व्यवसायी होइन, कुनै व्यक्तिहरूले चाहिँ तपाईँको पासपोर्ट अथवा तपाईँसँग चाहिँ रकम कुम्ल्याएर भागेको अवस्थामा पनि तपाईँले यहाँ उजुरी दिन सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँको आफन्त मान्छेहरू कोही जेलमा परेको छन् भने जेल सम्बन्धी सोधपुछको लागि पनि तपाईँले यहाँनिर राखिएको छ, यो अप्सन चुज गर्न सक्नुहुन्छ। अनि त्यस्तै गरी घर फर्कन चाहेको तर नपाएको होइन, कुनै कुनै कम्पनीहरूमा चाहिँ यस्तो हुन्छ, आफ्नो एग्रिमेन्टहरू पुरा भइसकेको तर एग्रिमेन्ट पुरा भएपछि पनि कम्पनीले जबरजस्ती भिसा लगाइदिने अथवा चाहिँ घर नपठाउने त्यस्तोहरू हुन्छ। त्यस्तोको विरुद्धमा पनि तपाईँले यहाँ उजुरी दिन सक्नुहुन्छ। त्यस्तै गरेर म्यानपावरबाट ठगी होइन, तपाईँले चाहिँ म्यानपावरमा अब ठगी गरेको छ, फ्रड गरेको छ, तपाईँलाई एउटा खालको भिसा देखाउने, पछि विदेशमा गएर चाहिँ अर्कै काम लगाउने होइन, भनेको सेवा सुविधा नपाउने, भनेको चाहिँ तलब सुविधाहरू नपाउनेको विरुद्धमा तपाईँले यहाँ चाहिँ अनलाइनमा उजुरी गर्न पाउनुहुन्छ। त्यस्तै गरेर अङ्गभङ्ग बिरामी भएको लागि पनि यहाँ राखिएको छ। मृतक कामदारको परिवार सदस्यलाई आर्थिक सहायता को लागि पनि राखिएको छ। नेपालको श्रम सम्बन्धी सोधपुछ गर्नुहुन्छ। व्यक्तिगतबाट ठगी भएको पनि यहाँ राख्न सक्नुहुन्छ, एजेन्टबाट ठगी भएको छ भने होइन। सहुलियत ऋण सम्बन्धी सोधपुछ पनि गर्न सक्नुहुन्छ। विदेशमा गएर काम नपाएकोमा पनि तपाईँले चाहिँ यहाँ राख्न सक्नुभयो। सामाजिक सुरक्षा कोष सम्बन्धी पनि सामान्य सोधपुछ पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरेर भने जस्तो सेवा सुविधा नपाएकोमा कागजपत्र नभएको व्यक्तिको बारेमा पनि तपाईँले सोधपुछ गर्न सक्नुभयो। बिरामी भएर फर्किएको लगायत गुनासो तथा सुझाव अन्य सोधपुछ होइन, सीमा योजना, तपाईँ कम्पनीले घर फर्काइदिएको, तपाईँको चाहिँ कन्ट्याक्ट नपुगिकन कम्पनीले घर फर्काइदियो भने त्यस सम्बन्धी पनि तपाईँले सोधपुछ गर्न सक्नुहुन्छ। सिप सम्बन्धी पनि तपाईँले सोधपुछ गर्न सक्नुभयो। बहिर्गमन कलको लागि पनि तपाईँले आउटगोइङ कलको लागि पनि तपाईँले सोधपुछ गर्न सक्नुहुन्छ। कोरोना भाइरसको कारणले समस्या परेको सम्बन्धमा पनि छ, छात्रवृत्ति सम्बन्धी छ, तालिम निरीक्षण सम्बन्धमा छ, अभिमुखीकरण तालिम संस्थाको सम्बन्धमा पनि तपाईँले यहाँ सोध्न सक्नुहुन्छ। इजरायल सम्बन्धी सोधपुछ, भिजिट भिसा सम्बन्धी पनि यहाँ सोधपुछ र साधारण फारम होइन, तपाईँले चाहिँ यी तमाम विषयहरूमाथिमा चाहिँ तपाईँले वैदेशिक रोजगार विभागलाई चाहिँ सोध्न सक्नुहुन्छ तपाईँलाई मनमा लागेका कुराहरू। अब हामीलाई चाहिने कुरा के भन्दाखेरि यति मध्येमा चाहिँ चाहिएको कुरामा चाहिँ तपाईँले यहाँनिर म्यानपावरबाट ठगी होइन, घुस लिएको सम्बन्धमा तपाईँलाई चाहिँ अब यहाँ म्यानपावरबाट ठगी होइन, तपाईँले यो चाहिँ अप्सन सिलेक्ट गर्दाखेरि बेस हुन्छ जस्तो लाग्यो। तपाईँलाई जुन सम्बन्धी तपाईँलाई आफू ठगेको लाग्छ होइन, त्यो सम्बन्धी अप्सन चुज गर्नु होला। सबभन्दा पहिले मैले चाहिँ म्यानपावर ठगीबाट भने चाहिँ यो अप्सन चुज गरेँ। अब यहाँ आएपछि तपाईँले यहाँनिर नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि यहाँ गुनासोको विवरण भनेर भनेको छ। अब यो गुनासोको विवरण चाहिँ व्यक्तिगत हो कि के हो होइन, तपाईँको त पक्कै पनि व्यक्तिगतै हुनसक्छ। अब यहाँ माथि के लेखेको छ भने म्यानपावर तपाईँ ठगी भएको भने म्यानपावरको नाम लेख्नु पऱ्यो होइन, कुन म्यानपावरले ठग्यो, अब त्यो म्यानपावरको नाम यहाँ उल्लेख गर्नु होला। त्यस्तै गरी कुन देश भनेर लगेर चाहिँ ठगिएको होइन, तपाईँलाई चाहिँ कुन देश भनेर ठगिएको होइन। जस्तै यहाँ चाहिँ अटोमेटिक नेपाल सिलेक्ट भएको हुन्छ, यसमा चाहिँ तपाईँ अब कहाँ जाने भनेर तपाईँलाई पठाइएको र कहाँ पठाइयो त्यो कुरा चाहिँ यहाँ उल्लेख गर्नु होला। जस्तो म इक्जाम्पलको लागि ओमन भनेर लेखिदिन्छु। र त्यस्तै गरेर ठगी भएको गर्न खोजेको रकम होइन, तपाईँको चाहिँ रकम कति ठगी भयो, 2 लाख, 3 लाख, 4 लाख, 5 लाख कति ठगी भयो तपाईँले यहाँ जनाउने। त्यस्तै गरेर अन्य टिप्पणी जानकारी, केही जानकारी टिप्पणीहरू भए तपाईँले यहाँ राख्ने। त्यस्तै गरेर गुनासोमा चाहिँ अलिकति यो नर्मल किसिमको हो कि तपाईँको मिडियम किसिमको हो कि या अर्जेन्ट तत्काल हैन, कुन चाहिँ यो तपाईँ तिनवटा मध्येमा तपाईँले एउटा सिलेक्ट गर्नुपर्ने हुन्छ। अब ठगीको कारोबार अनि ठगिएको कुराहरू त पक्कै पनि अर्जेन्ट नै हुनसक्छ हैन, अर्जेन्टमा तपाईँले क्लिक गर्ने। के तपाईँलाई यो गुनासोको पासवर्ड चाहिन्छ भनेको छ हैन। यदि तपाईँलाई पासवर्ड चाहिन्छ भने यहाँनिर यस गर्नुहोला, चाहिँदैन भने नो गर्नुहोला हैन। म चाहिँ यहाँ यस गर्छु। त्यसपछि यहाँनिर चाहिँ नेक्स्ट गर्ने। नेक्स्ट गरेर आइसकेपछि यहाँ गोप्य कुरा राख्नुहोस् हैन। तपाईँलाई चाहिँ पुरा नाम, तपाईँ यहाँ पुरा नाम राख्नुहोस् हैन। त्यस्तै गरेर चाहिँ अब कुन प्रदेशको तपाईँ प्रदेश सिलेक्ट गर्नुहोला। म प्रदेश नम्बर 1 को भएकोले फर इक्जाम्पल है यो चाहिँ, अनि जिल्ला छान्नुहोस् हैन। अब जिल्ला कहाँनिर तपाईँको भोजपुर, मोरङ, सुनसरी, मेरो चाहिँ मोरङ हो, मैले चाहिँ मोरङ छाने। नगरपालिका कुन हो हैन, त्यो नगरपालिका तपाईँले यसरी छान्नु होला। फर इक्जाम्पलको लागि चाहिँ मैले यहाँ लेटाङ म्युनिसिपालिटी छाने। अब तपाईँको वार्ड नम्बर कति हो यहाँ राख्नु होला, मेरो चाहिँ 1 हो। त्यस्तै गरेर टोल कहाँ हो तपाईँले यहाँ टोल पनि लेख्नु होला र तपाईँको आफ्नो मोबाइल नम्बर पनि यहाँ राख्नु होला र सम्पर्क इमेल यहाँ दिनु होला। र यहाँ माथि देखाइएको जुन क्याप्चाहरू छ यो क्याप्चाहरू चाहिँ जे जे यहाँ माथि लेखिएको छ, आँखाले जे जे देखिएको छ हैन, त्यही किसिमले तपाईँले टाइप गर्नु होला र यहाँबाट चाहिँ तपाईँले सबमिट गर्नु होला साथीहरू है। अनि सबमिट गरिसकेपछि तपाईँ चाहिँ इमेल आउँछ अथवा तपाईँलाई फोन आउँछ हैन। र तपाईँले चाहिँ अब आफू ठगिएको भन्ने कुराहरूमा चाहिँ प्रमाण के के छन् हैन, तपाईँले ब्याङ्क भाउचरबाट दिनुभयो कि अथवा चाहिँ नगद क्यास दिनुभयो कि ब्याङ्क स्लिप छ कि हैन, ब्याङ्क ट्रान्सफर हो कि अनलाइन मोबाइल ब्याङ्किङबाट गरेर दिनुभएको हो कि हैन, त्यो प्रमाणहरू चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। र यहाँपछि तपाईँलाई चाहिँ वैदेशिक रोजगार विभागको चाहिँ कर्मचारीहरूले अथवा त्यहाँ सम्बन्धित फाँट हेर्ने कर्मचारीहरूले चाहिँ तपाईँलाई सम्पर्क गर्नुहुन्छ। त्यसपछि तपाईँ गएर आफ्नो गुनासोहरू आफू कसरी ठगिएको भन्ने बारेमा चाहिँ वैदेशिक रोजगारको विभागमा गएर तपाईँले मजाले आफ्नो कुराहरू चाहिँ राख्न सक्नुहुन्छ है साथीहरू है। यो तरिकाबाट चाहिँ तपाईँले अनलाइनबाट उजुरी पनि दिन सक्नुहुन्छ।
र साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मुनि आएर चाहिँ कमेन्टमा आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। र यस्तै खालको मलेसिया सम्बन्धी डिमान्डहरू हेर्न मन छ र तपाईँ मलेसियाको लागि चाहिँ फ्री भिसा फ्री टिकट वैदेशिक रोजगारको लागि जाने सोच बनाउनु भएको छ या तपाईँको चाहना छ भने यो सन्देश प्रवाह युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला।